नमस्कार सम्पूर्ण तराई युवा समाज सेवा समितिको सदस्यहरूलाई। म अहिले मलेसिया शाखाको केस हामीसँग प्राप्त भएको थियो केही दिन अगाडि। उहाँको स्वास्नी चाहिँ क्यान्सर पीडित मृत्यु हुनुभएछ। कति दिन अगाडि?
13 दिन भयो।
13 दिन अगाडि मृत्यु हुनुभएछ र उहाँको दुधे बालक 1.5 वर्ष, 11 वर्ष, 9 वर्षको बच्चा रहेछ। दुधको लागि र केही थान कपडा हाम्रो तराई युवा समाज सेवा समितिबाट सरहरूले पठाउनु भएछ र हामी अहिले इशवरपूर नगरपालिका राइटर 4 2 नम्बर वार्डमा हामी उपस्थित भइसकेका छौँ र उहाँको नाम चाहिँ नारायण तामाग, नारायण तामाङजी हुनुहुन्छ। उहाँलाई केही क्यास र बच्चाहरूको लागि केही कपडा हामी अहिले हस्तान्तरण गर्न गइरहेको छौँ र सम्पूर्णमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र यहाँ धेरै हाम्रो यो इशवरपूर नगरपालिका राइटर 4मा धेरै जनता हुनुहुन्छ। यो पैसा चाहिँ हामी 9,000 नगद क्यास उहाँलाई हस्तान्तरण गर्न गइरहेको छु। नारायणजी, यो तपाईँले गन्नु, यो पैसा कति छ। उहाँलाई चाहिँ एक थान गम्छा, दुईटा बच्चाको एक एक थान कपडा छ। कुनै आमा हुनुहुन्छ भने दुई शब्द यहाँ आएर राखिदिनु। हाम्रो सरहरूलाई धन्यवाद दिदिनलाई दुई शब्द राखिदिनलाई।
मेरो भाइलाई धेरै सहयोग गर्नु भएकोमा है, धन्य धन्य धन्यवाद है तपाईँहरूलाई।
तराई युवा
समाज सेवा समिति।
युवा समूहबाट तपाईँको लागि होइन, सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
दिदीको नाम के?
मेरो कविता थापा।
कविता थापा दिदीले दुई शब्द राखिदिनु भयो। हाम्रो तराई युवा समाज सेवा समितिको सदस्यहरूलाई धन्यवाद दिनुभयो। त्यसको लागि ताली बजाएर उहाँलाई स्वागत गर्न चाहन्छु। र सर, तपाईँको के छ अहिले, कस्तो महसुस गर्नुभएको, खुसी हुनुभयो कि?
सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
अझै सहयोग पाएदेखि हुन्थ्यो।
धन्यवाद, धन्यवाद दिनुभयो उहाँले। र अझै पनि
होइन?
हुन्छ, हुन्छ।
यस्तो गरे अझै सहयोग पाएदेखि हुन्थ्यो भनेर
सहयोगको अपेक्षा पनि म पनि सहयोग गरिदिनलाई हार्दिक अनुरोध गर्दैछु। साथीहरूलाई जे सक्नुहुन्छ त्यही सहयोग गरिदिनु।
जति सक्नुहुन्छ त्यति दिनुहोस्, होइन?
ल, हस् त, धन्यवाद।